मलाई चार्ली च्याप्लिनको हजारौँ मिठो कुराहरूमध्ये एक लाइन चाहिँ अझै धेरै मिठो लाग्छ। त्यो चाहिँ के हो भनेर भन्नुहुन्छ भने, हामी मानिसहरू बडो अचम्मको छौँ अरे। एउटा जोक्सलाई सुनेर हामी दुईपल्ट हाँस्न सक्दैनौँ, दुईपल्ट रमाउन सक्दैनौँ, तर एउटा दुःखलाई लिएर हामी जिन्दगीभरि रुग्ण अवस्थामा रुनु सक्छौँ, चिल्ल्याउनु सक्छौँ, कराउनु सक्छौँ र आफूले आफूलाई जिन्दगीभरि नै दुःख र कष्ट अनि पीरमा झोक्न सक्छौँ। यो चाहिँ बडो अचम्मको कुरा भनेर चार्ली च्याप्लिन भन्नुहुन्छ। अनि मलाई पनि के लाग्छ भने साँच्ची नै हामी होसको प्रक्रियामा आएर हामीले आफ्नो जीवनलाई बुझ्ने अथवा आफ्नो जीवनलाई जान्ने चेष्टा समयमा नै गर्न पर्छ भनेर यो छोटो शब्दले हामीलाई सिकाउँछ। अनि जीवनलाई जान्नुपर्ने, बुझ्नुपर्ने समयमा कसरी भनेर भन्नुहुन्छ भने यो चाहिँ स्वयंमाथि निर्भर पर्ने कुरा हो।